एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गर्दै संसदप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। शनिबार नेकपा एमालेको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उहाँले संसदमा प्रधानमन्त्रीको मौनता स्वेच्छाचारी प्रवृत्तिको संकेत भएको आरोप लगाउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गर्नुभएको छ। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित संसदले बनाएको प्रधानमन्त्रीले संसदमा केही नबोलेका कारण प्रश्नहरू उठिरहेको समेत बताउनुभयो। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित संसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको संकेत भएको उहाँको भनाइ थियो। त्यस्तै महासचिव पोखरेलले एमाले र एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भाष्य निर्माण गर्ने काम भएको बताउनुभयो। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको उहाँको भनाइ थियो। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप समेत लगाउनुभयो। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको महासचिव पोखरेलको भनाइ थियो।
नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो, त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने हो भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। के बुझ्नु पर्दछ भन्दाखेरि भदौ 23 र 24 गतेको घटना नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रहार थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा त्यसको क्षति एमाले पनि बेहोर्यो, त्यसको क्षति नेपाल कम्युनिस्ट पार्टीले पनि बेहोर्यो, त्यसको क्षति नेमकिपाले पनि बेहोर्यो, त्यसको क्षति राष्ट्रिय जनमोर्चाले पनि बेहोर्यो भन्ने कुरालाई नबुझ्ने हो भने एमालेका कारणले गर्दाखेरि यस्तो भयो भन्ने खालको मात्रै कुराकानी गर्ने हो भने हामी षड्यन्त्रलाई बुझ्न सक्दैनौँ।
उहाँले प्रतिनिधि सभाका सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाउनुभयो। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको उहाँको भनाइ छ। उहाँले नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका र नेपाललाई घोर राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरूमाथि प्रहार भएको समेत बताउनुभयो।